खोइ मैले त अहिलेको विषय हिसाबमा त मैले त्यहाँ राजनीतिक चेत भएको मान्छे खासै धेरै देखिँदैन, केही व्यक्तिहरू छन् होइन, फेरि नामै लिन थालेपछि यो पार्टीको झोले रहेछ भनिदिनु थालिहाल्छ नि, त्यहाँ बोल्न भएको छैन। अब जसले चाहिँ देश जनताको हितमा कुरा गरिरहेको छ, आवाज उठाइरहेको छ, देखिन्छ नि त्यहाँनिर हामीले देखिरहन्छ नि, पुरानै दलको भए पनि नयाँ दलको भए पनि, अथवा एउटा मात्र जितेको सांसद एउटै मात्र क्षेत्रबाट एउटा मात्र जितेको सांसद भए पनि, अथवा त्यो माटेकै सांसदमा पनि छन्, नभएको होइन, राजसभामा पनि छन्, सबैमा छन्। तर धेरै जस्तो मान्छेलाई राजनीतिक चेत नभएको चिट्ठामा परेका सांसदहरू गए के, चिट्ठामा परेको सांसदलाई थाहा हुँदैन कि जनताको पीडा के छ, उनीहरूले सोचेकै थिएन कि म सांसद बन्छु, म वडा सदस्य बन्छु, म वडा अध्यक्ष बन्छु भन्ने त सोचेको थिएन, सांसद भइदिए। अब तपाईँलाई एकैचोटि टिपेर राति सुत्दा मान्छेलाई एकैचोटि टिपेर पहरा लग्यो भने तपाईँ भोलिपल्ट के हुन्छ? त्यस्तै सक परिहाल्छ, सक भइरहेको के उनीहरू अहिलेसम्म।
तपाईँको विचारमा सुदन गुरुङलाई दुई दुईचोटि गृहमन्त्रीको पदमा नियुक्ति गर्नको कारण के हो, रहस्य के हो?
एउटा कुरा कस्तो भन्ने होइन, गगन थापालाई काङ्ग्रेसको सभापति बनाउने मान्छे को हो? बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने मान्छे को हो? जेनजी मुभमेन्ट गराउने मान्छे को हो? सुदन गुरुङलाई गृहमन्त्री बनाउनलाई दबाब दिने मान्छे को हो? सबैको बाउ एउटै हो। ढिलो छिटो सबै नेपाली समाजको अगाडि सर्लङ्ग आउँछ। यिनीहरूको सधैँभरि पालो एउटा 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 कुरा त्यो ठ्याक्कै थाहा भइदिए यही भनेर म अगाडि ल्याएर देखाइदिइहाल्थेँ भने एउटै हो क्या।
बाउ चाहिँ को हो त? बाउ चाहिँ को हो? सबैको बाउ एउटै हो भन्दाखेरि को बाउ हो त?
तपाईँ हामीले बुझ्नुपर्छ, राजनीतिमा एक छत्र राज कसैको नि हुँदैन। भोलि यिनीहरूको नि छत्रपत्र माओवादीको हालत हुन्छ। जनयुद्धमा भएको घाइतेहरू जति चाहिँ हामी भाद्र 24 गते 23 गतेको घाइते हो, अनि अहिलेको यो राजसभा जति भविष्यको माओवादी हो। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, अहिले ठाउँ ठाउँमा अधिवेशन भइरहेको छ नि, देखिरहनु भएको छ नि, हेलमेट हानाहान टाउको फोराफोर त देखिरहनु भएको छ नि।
देखिरहेको छु। हजुर,
पहिला काङ्ग्रेस एमाले माओवादीको अधिवेशनमा टाउको फोराफोर हुँदाखेरि यिनीहरूले फेसबुकमा कस्तो कतिसम्म चाहिँ राजनीति चेत नभए भने यिनीहरूले कतिसम्म टोक्थ्यो। अब यिनीहरूलाई पनि त पालो आयो नि त। अर्कालाई मुख फर्काउन जति सजिलो नि, काम गर्न धेरै गाह्रो छ, काम गर्न लाग्ने हो।
राजसभामा पनि त्यही एमाले, माओवादी, काङ्ग्रेसकै मान्छे आएको हो नि, अर्को ग्रहबाट आउनु त होइन।
त्यहीँको मान्छे कहाँ राजसभामा भन्ने बित्तिकै राजसभामा चाहिँ कहाँको मान्छे चन्द्रमाबाट ल्याएर झारेको होइन, छुट्टै अर्को जन्माएर पात के अरे हाइट साइट बढाएर ज्यानस्यान बनाएर चाहिँ सांसद बनाएको होइन। त्यही काङ्ग्रेसमा ठाउँ नपाएको, एमालेमा ठाउँ नपाएको, माओवादीमा ठाउँ नपाएको त्यही मान्छे जान्छ नि। एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने राजसभाको सांसदहरूले के बुझ्नुपर्छ भने राजसभाको विधानले देश चल्दैन, राजसभाको विधानले देश चल्दैन। देश बनाउनलाई कानुन, देश चल्नको लागि कानुन छ, कानुन सम्पत्ति चलियोस्, कानुन सम्पत्ति काम गरियोस्। यहाँ माइती घरमा हेर्नुहोस् त कतिजना पीडितहरू छन्, खोइ त ल पहिला सुरु सबैभन्दा पहिला सुरु यहाँको पीडितलाई चाहिँ हटाउनुहोस् न, माइती घर खाली गर्नुहोस्, सक्नुहुन्छ तपाईँले।
तपाईँलाई म एउटा क्वेसन सोध्न चाहन्छु। 23-24 गतेको भदौको आन्दोलनमा, जेनजीको आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू चाहिँ आगजानीदेखि लिएर जेल तोडफोड गरेर चाहिँ आफ्नो नेतालाई निकाल्ने क्रममा चाहिँ त्यहाँ भिडियोमा फुटेजमा देखेको छ। तर जेनजीको युवाहरूलाई चाहिँ त्यो आरोपमा चाहिँ पक्राउ गरेर 9 महिना थुनिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू देखा परेकोलाई आजको दिनसम्म कारवाही गरेको छैन। तर जेनजीको विद्यार्थीहरू मौन बसिरहेको छ। के तपाईँले कति पैसा खानुभयो आजसम्म मौन बस्नुभएको? किन यो विरोधमा चाहिँ आवाज उठाउनु भएन तपाईँहरू जेनजीको विद्यार्थीहरूले?
एउटा सबैभन्दा राम्रो क्वेसन गर्नुभयो, पैसा खाएको भन्ने चाहिँ सबभन्दा नराम्रो क्वेसन गर्नुभएको होइन। एउटा कस्तो भन्दाखेरि जेनजी घाइदियो हामी होइन, जेनजी घाइदियो, कतै कसैको एक रुपियाँ पैसा खाएको, कतैबाट एक रुपियाँ पैसा लिएको होइन, लिनेले लिगे हो, लिनेले एउटा एकैछिन एउटा अरू अरूले लिगे होला नि।
सुन्नुमा आएको छ सर, सुन्नुमा आएको छ, जेनजीको विद्यार्थीले पैसा खाएको छ भनेर आरोप लागेको छ।
एउटा कुरा यो कस्तो भन्दा पैसा दिएपछि महादेवको त दिनेर भन्छन् होइन, सबैजना बिगिहाल्छन्। अब अस्ति भर्खर बनेको अर्थ के अरे यो हाम्रो अर्थमन्त्रीको त कुरा आइसक्यो, काण्ड पैसाकै काण्ड आइसक्यो। भनेपछि एउटा कुरा के हो भन्दाखेरि जेनजी मुभमेन्टमा जो मान्छे अहिले सांसद भएको छ नि तिनीहरूलाई गएर सोध्नुहोस्, तिनीहरूले कति पैसा खाएको हो, कहाँ कहाँबाट खाएको हो, कसरी खाएको हो, तपाईँको यहाँ मान्छे मर्दै गर्दाखेरि त्यहाँ ठमेलको 5 स्टार होटलमा बसेर के के मिटिङ गरेको हो, त्यो सोध्नको लागि चाहिँ त्यो सांसद भएको छन् कि त्यो व्यक्तिहरू भएको छन्। यहाँ फोकटलालमा हेर्नु त्यो आमा बिचरा, त्यो आमाहरूलाई लडेर चाहिँ आमाको छोराहरूलाई लडेर थुनेर।
हेर्नुहोस् त, निर्दोष आमा बुवाहरूले लाठी खाइरहेछ। हेर्नुहोस् त, आफ्नो छोराको लागि न्याय गर भन्दाखेरि लाठी खानु परिरहेछ भनेपछि।
एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अब यो अहिलेको मात्र होइन कि तपाईँको 62-63मा जनआन्दोलन हुँदै गर्दाखेरि मान्छे जनताको छोराछोरी मरेका थिए, तर नेता को भए? प्रचण्ड भए। अहिलेको स्थितिमा नि मान्छे मरेको जनताको छोराछोरी, नेता को भए? तिनीहरू भए। त्यही भएर यो देश यो व्यवस्थामा रहेर कसैले केही गर्न सक्दैन भनेर सबभन्दा पहिला सुरु हस्पिटलबाट निस्किँदै गर्दाखेरि सबभन्दा पहिला सुरु यो देशमा राजा चाहिन्छ, नभए कसैको केही पनि हुँदैन, लेखेर राख्दा हुन्छ। अहिले पनि भन्छु ल, कसै घाइते र कोही शहीद परिवारले केही पाएछ भने त लेखेर राख्दा हुन्छ ल, जे भन्नु भने त्यही भन्नु सक्छु। यो सरकारले पनि केही दिन सक्दैन कि।